नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। त्रिभुवन विश्वविद्यालय सिनेटले फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने र उक्त निर्वाचनमा 28 वर्षको उमेर हद लागू गर्ने निर्णय नै गरे पछाडि यति बेला विद्यार्थी संगठनहरू बाध्यताले त्रिवीको निर्णय स्वागत गरिरहेका छन्। अधिकांश विद्यार्थी संगठनमा बा र हजुरबा शैलीको नेतृत्व रहँदा त्रिभुवन विश्वविद्यालयले अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उमेर हद लागू गरेपछि विद्यार्थी संगठन र तिनको नेतृत्व के गर्छन्? आज हामी यही प्रश्नको सन्दर्भमा छौँ र यो प्रश्नसहित संवादमा नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिकी उपाध्यक्ष सुनिता बराल आज हामीसँगको संवादमा हुनुहुन्छ। स्वागत छ उपाध्यक्षज्यू।
Thank you.
तपाईहरूलाई एकपटक फेरि त्रिभुवन विश्वविद्यालयले जो निर्णय गरिदियो बाध्यताले स्वीकार्नु पर्ने अवस्था सृजना भयो होइन नैतिक रूपमा?
हाम्रो दबावका कारणले त्रिभुवन विश्वविद्यालय अब चाहिँ सोभिउ चुनाव गर्नै पर्छ भन्ने ठाउँमा पुगेको हो।
मैले सोभिउ चुनाव गर्ने र नगर्नेको कुरा सोधे होइन, मैले सोधेको उमेर हदबन्दी जो लागू भएको छ र यही चुनावबाट लागू हुँदैछ त्यसलाई तपाईँहरूले पनि पत्रकार सम्मेलनै गरेर स्वागत गर्नुभयो, त्यो मनदेखि स्वागत गरेको कि देखाउनका लागि गरेको भने?
मनदेखि स्वागत गरेको। आज हामीले चाहेको उमेरको हदबन्दी हुन्छ हुँदैन भन्दा नि सोभिउ निर्वाचन आवश्यक छ भन्ने हाम्रो मुद्दा हो। उमेर हदबन्दी हुँदाखेरि एउटा समूह केही लामो समय भएको थियो सोभिउ निर्वाचन सम्पन्न नभएको, त्यो कारणले एउटा समूह, एउटा पङ्क्ति, एउटा अपेक्षा बोकेर क्याम्पसहरूमा बसेको पङ्क्ति बाहिरिनुपर्ने बाध्यता, सोभिउ निर्वाचनबाट बाहिरिनुपर्ने बाध्यता हुने कुरा चाहिँ स्वाभाविक छ। तर हामीले चाहिँ मनदेखि नै स्वागत गरेका छौँ यो सोभिउ निर्वाचनको कुरालाई।
तर तपाईँले भने जस्तै नेपालभरिका खास गरी काठमाडौँका विभिन्न ठुला क्याम्पसमा त छोरा पनि त्यही क्याम्पसमा पढ्ने, आफू पनि त्यही, कतिपयको त नातिनी नाति मन्टेश्वरीमा पढ्ने, आफू क्याम्पसमा। यो रोग त थियो नि विद्यार्थी आन्दोलनमा।
अहिले पनि छ होला, तर यो अनेरा सोभिउको लागि चाहिँ सुइटेबल इक्जाम्पल होइन।
तपाईँको केन्द्रीय कार्य समिति 151 सदस्य होइन, त्यहाँ 28 वर्ष मुनिका चाहिँ कतिजना छन्?
हजुर,
कि तपाईँहरूले नागरिकता कहिले हेर्नुहुन्न बायोडाटा?
हामीले सङ्गठनमा आबद्ध गर्दा नागरिकता नै चेक गरेर आबद्ध त गर्दैनौँ, तर अनेरा सोभिउको अहिलेको केन्द्रीय कमिटी 151 जनामा हामीले हेर्ने हो भने केन्द्रीय पदाधिकारीमा पुगेका साथीहरू नै सबै 28 वर्ष क्रस भइसकेको हुनुहुन्न, भनेपछि त्योभन्दा तलका धेरै साथीहरू 28 वर्ष पुग्न बाँकी नै छ।
तर यसले त विद्यार्थी सङ्गठनहरूलाई नि एउटा नैतिक दबाब पार्छ होला नि। अब सोभिउको चुनाव उठ्ने, किनभने मिनी संसद भन्छन् स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई होइन, र त्यहाँबाट निर्वाचित हुने भनेको त्यसलाई प्रधानमन्त्रीकै भाषामा त्यो नर्सरी हो नेता उत्पादनको।
हजुर हजुर,
त्यहाँ नै उमेरको हदबन्दी लागेपछि अब के का लागि विद्यार्थी सङ्गठनमा उमेर कटे पछाडि आफ्नो जीवन गुजारिरहने भन्ने प्रश्न आएन?
होइन, यो चाहिँ अब दुईटा एङ्गलबाट एनालाइसिस गर्न सकिन्छ। यो क्याम्पसमा नियमित अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिनिधित्व क्याम्पसको सोभिउमा हुनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ लामो समयदेखिको यो मान्यता पनि हो। अनेरा सोभिउको इतिहास हेर्ने हो भने आजभन्दा अगाडि नियमित सोभिउ निर्वाचनहरू हुने गर्दाखेरि 19 वर्षदेखि 22-24 वर्ष उमेर नकटेकै साथीहरू सोभिउको सभापति हुनुभएको छ। त्यस कारणले अहिले यो 8 वर्षको ग्याप भएको कारणले अलिकति उमेरको समस्या भएको जस्तो देखिए तापनि यो नियमित प्रक्रिया हो र नियमित रूपमा सोभिउ निर्वाचन हुने हो भने यो समस्या रहँदैन। अर्को कुरा, एज अ विद्यार्थी सङ्गठन
तर तपाईँलाई उपाध्यक्षज्यू, मैले तपाईँलाई त्यहीँ रोकेँ। तपाईँकै सङ्गठन, तपाईँको पार्टी त्यही हो जसको अहिले स्थायी समितिदेखि लिएर पार्टीको विभिन्न निकायमा हिजो अनेरा सोबीको राष्ट्रिय अध्यक्ष भएका या त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा सभापति भएका, ताचलमा या आरआरमा सभापति भएका मानिसहरू अहिले सांसद, नेता र पार्टीको स्थायी समितिमा छन्। उनीहरूलाई तपाईँको सङ्गठनले के गर्थ्यो भने हायर गरेर चुनावको मुखमा लगाएर भर्ना गर्ने र त्यस पछाडि सभापति उठाउने। यो विकृति त विद्यार्थी सङ्गठनहरूले नै भित्र्याएको, राजनीतिक दलले भित्र्याएको हो नि।
यो विकृति छ भन्ने कुराको महसुस भएर नै सच्याउने हो। त्यस कारणले पनि टियुले चाहिँ 28 वर्षको उमेर हदबन्दी लाउनका लागि हामीले किन स्वागत गऱ्यौँ त? अनेरा सोभिउले नमानेको थियो भने यो मुद्दा स्थापित नहुन पनि सक्थ्यो। त्यस कारणले सकारात्मक कुरालाई सधैँभरि अनेरा सोभिउले स्वागत गर्छ र गरिरहेको छ।
तर तपाईँहरूलाई त ठुलै चोट पर्छ होला। केन्द्रीय पदाधिकारीहरू त सोभिउको सभापति बन्ने या सोभिउमा चुनाव उठ्ने अहिलेसम्म 13 वर्ष 17 वर्ष, तपाईँको पदाधिकारी 17-18 वर्षदेखि एउटै क्याम्पसमा रुँगेर बसेको पनि हामीलाई थाहा छ होइन? तपाईँहरूलाई त बडो चोट पर्छ होला। त्यो त के भन्छन् नि, कुना बसी रोइरहने भन्दा अर्को विकल्प भएन होला अब।
त्यस्तो चाहिँ केही पनि छैन। अनेरास्ववियुको केन्द्रीय पदाधिकारी हुने भनेको एउटा कुनै क्याम्पसको सोभियु सभापति हुने अपेक्षा राखेर मात्रै हुँदैन। यो सिङ्गो विद्यार्थी राजनीतिको चाहिँ नेतृत्व गर्ने कुरा हो। अनेरास्ववियुको पदाधिकारी भनेको देशभरिको सङ्गठनलाई नेतृत्व गर्ने कुरा हो र हाम्रो डेस्टिनेसन भनेको सोभियु क्याम्पसमा अध्ययन गर्दा सोभियुको सभापति हुने कुराको अपेक्षा स्वाभाविक हो। तर अनेरास्ववियुको केन्द्रीय पदाधिकारी भइसक्दा
त्यो अपेक्षा चाहिँ अब चिसो पानी हालिदियो होइन त्रिवी सिनेटले।
28 वर्ष कटिसकेका साथीहरूका लागि चिसो पानी हालिदियो भन्नु पनि मिल्छ।
तपाईँ एउटा व्यक्तिगत प्रश्नको जवाफ दिनुहोस् त मलाई, तपाईँलाई अप्ठ्यारो नपर्ने गरी। तपाईँ अब हुन त हाम्रो नेपालीमा एउटा भनाइ छ नेपाली समाजमा होइन, पुरुषको तलब नसोध्नु, महिलाको उमेर नसोध्नु। मैले तपाईँलाई महिला भनेर यो संवादमा बोलाएको पनि होइन, तपाईँ अनेरा सोभियुको उपाध्यक्ष, महिला कोटाबाट हुनुभए पनि होइन, होइन?
होइन होइन,
त्यस कारणले तपाईँले म महिला किन उमेर सोध्या भन्न पनि पाउनुहुन्न। तपाईँ विद्यार्थी नेता भएर तपाईँले तपाईँको उमेर भन्न मिल्छ?
मिल्छ, किन नमिल्नु। म विद्यार्थी
28 वर्ष काटेको कति वर्ष भयो?
28 वर्ष काटेको हिसाब गर्न त तपाईँलाई पनि आउँछ। म 45 सालमा जन्मेको हो। 28 वर्ष काटे काटिनँ भन्ने कुरा तपाईँले आफै जोड्नुहोस्।
29 वर्ष लाग्नु भएको छ।
र अर्को कुरा के भने म अनेरास्ववियुको उपाध्यक्ष भएको भनेको कुनै क्याम्पसमा सोभियु चुनाव होला र सभापति होला भनेर होइन। अब मैले सभापति बन्ने योग्य उम्मेदवारहरू छान्ने हो र देशभरि त्यही किसिमले सङ्गठन परिचालन गर्ने हो।
कुन क्याम्पसमा पढ्नुहुन्छ तपाईँ?
म अहिले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा अध्ययनरत छु।
पढ्न पनि जानुहुन्छ कि भर्ना मात्रै गर्नु भएको छ?
पढ्न पनि जान्छु, म नियमित विद्यार्थी पनि हो। म चाहिँ
त्रिवीका अरू विद्यार्थी या त्यहाँका प्राध्यापकहरूले, त्यहाँको एचओडीहरूले तपाईँलाई क्याम्पसमा कार्यक्रम बाहेक अरू बेलामा पनि भेट्छन्?
पढाइमा कक्षा कोठामा भेट्छन्, कार्यक्रममा त देशभरि भेट्ने नै भए।
हडताल गर्न गएको बेलामा कि पढ्न गएको बेला?
पढ्न गएको बेलामा क्याम्पस कक्षा कोठाभित्र बसेर हामीले हडताल गर्दैनौँ।
ए, अनेरा सोबीको उपाध्यक्ष सुनिता बराल नियमित रूपमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरको कुन विभागको कक्षामा जानुहुन्छ तपाईँ?
राजनीति शास्त्रमा अध्ययनरत छु अहिले म।
धुम्बाराईमा कि किर्तिपुरमा?
धुम्बाराईमा चाहिँ हाम्रो पार्टीको केन्द्रीय कार्यालय छ, तपाईँलाई जानकारी रहेछ, खुसी लाग्यो। किर्तिपुरमा चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा जान्छु।
नियमित पढ्न जानुहुन्छ?
नियमित कक्षा भएको दिन जाने हो, विभिन्न कार्यक्रम परेर काठमाडौँ बाहिर भएको बेलामा जान पाइँदैन।
कतिपटक भर्ना गर्नुभयो त्यहाँ?
दुई पटक मैले योभन्दा अगाडि स्वास्थ्य शिक्षा चाहिँ हेल्थ एजुकेसन सङ्कायको हेल्थ एजुकेसनमा मास्टर्स गरिसकेँ।
त्यो गरिसके पछाडि पोलिटिकल साइन्समा भर्ना चाहिँ सोबिउमा चुनाव होला, 65बाट भएको थिएन, अनि त्यहाँ चाहिँ पदाधिकारी उठ्नु पर्ला भनेर गर्नुभयो होला होइन?
होइन, यो चाहिँ नियमित प्रक्रिया हो मेरो अध्ययन गर्ने। त्यो बिचमा मैले यता एलएलबी पनि पढेँ नेपाल ल क्याम्पसमा, त्यहाँ पनि सोभियु चुनाव त हुन्छ नै। त्यो सोभियु सभापति हुँला या सोभियुमा पदाधिकारी उठ्नुपर्छ भन्ने हिसाबले होइन, सङ्गठनलाई समृद्ध बनाउँदै लाने कुरा, हामी जहाँ छौँ त्यहाँ आफ्नो भूमिका निभाउने कुरा स्वाभाविक हो।
तपाईँ राजनीतिक भाषा बोल्नुहुन्छ कि आत्माको भाषा? तपाईँ आफ्ना कार्यकर्ता र सङ्गठनको निर्देशन सुन्नुहुन्छ कि मनको आवाज? त्यो तपाईँको पाटो भयो, म दबाब दिन्न। तर यो रोगै हो नि, अधिकांश विद्यार्थी सङ्गठनका नेताहरू ब्याचलरमा भने नि भर्ना गरेर बस्ने, उता मास्टर्स गरिसक्यो होइन, ब्याचलरमा भने पनि भर्ना गर्ने, मास्टर्समा दुईटा तिनवटा विषयमा पनि भर्ना गर्ने होइन, तर जाँच दिन नजाने। यो त सत्य कुरा हो नि।
त्यो चाहिँ मेरो हकमा चाहिँ लागु हुँदैन। अहिलेसम्म म नियमित विद्यार्थी हो र नियमित अहिलेसम्म दिएका परीक्षाहरूमा उत्तीर्ण हुँदै आएको विद्यार्थी हो र मैले अहिलेसम्मको कुनै परीक्षा छोडेको पनि छैन विद्यार्थी नेता भएको कारणले। अहिलेसम्म फेरि मैले पोलिटिक्स गरेँ कि गरिनँ भन्ने कुरा धेरै भन्न परेन। म अहिले अनेरास्ववियुको केन्द्रीय कमिटीको उपाध्यक्ष निर्वाचित हो, त्यो पनि मैले खुल्लाबाट चुनाव जितेको हो होइन। त्यस कारणले त्यस्ता खालका अपवादहरू होलान्, जहाँ पनि विकृतिहरू त हुन्छन्।
अपवाद नभन्नुहोस् न, अधिकांश चाहिँ त्यस्ता होलान् जो नियमित रूपमा परीक्षा दिइरहेका छन्, ती चाहिँ अपवाद होलान्।
अपवाद चाहिँ अनेरास्ववियुभित्र चाहिँ यस्तो अपवाद धेरै छैन होला भन्ने लाग्छ मलाई।
तपाईँको सङ्गठनको नेपाल विद्यार्थी सङ्घको या अब माओवादी केन्द्र निकटको त उहाँको छोरा नै, तपाईँ त्यति बेलाको अध्यक्षको त छोरा नै चिनमा एमबिबिएस पढ्न जानुभएको थियो अनि फिर्ता बोलाउनु भएको हिमालजीले होइन। त्यो दृष्टान्तले नै धेरै कुरालाई निर्देशित गर्छ होला। अहिलेको यो 28 वर्षको नेपाल विद्यार्थी सङ्घको एउटा जिल्ला पर्सा जिल्लाले चाहिँ विरोध गरेको छ। नेवी सङ्घको तपाईँ विधानमा 32 वर्षको उहाँहरूको नेतृत्वको लागि उमेर हद रहेछ अब पछाडिका लागि नयनजी त केन्द्रीय कमिटीमा,
त्यो नेविसङ्घको केन्द्रीय कमिटीको कुरा होला, क्याम्पसमा सोभियु चुनावको लागि त होइन नि त।
तर उहाँहरूले चाहिँ आफ्नो विधानमा त्यस्तो हुने, सोबीमा त्यस्तो हुँदा त उहाँहरूलाई त फरक पर्छ नि। तपाईँहरूसँग छलफल भएको छैन नेपाल विद्यार्थी सङ्घको?
होइन, उहाँहरू पनि यो सोभियु उहाँहरूको समेतको सहमतिमा नै सोभियु निर्वाचनमा उमेर हद लाग्ने भनेर टुङ्गेको विषय हो। त्यो चाहिँ एउटा त्रिभुवन विश्वविद्यालय एउटा समिति बनाएको थियो।
भनेको फागुन 14 गते 65 सालपछि फागुन 14 गते 73मा सोबिउ चुनाव हुँदैछ त्रिभुवन विश्वविद्यालय त्यसका आङ्गिक क्याम्पसहरूमा।
हजुर,
त्यहाँ 28 वर्ष उमेर नागेका विद्यार्थी नेताहरू चुनाव उठ्दैनन्
उम्मेदवार हुँदैनन्।
कि नक्कली फोटोकपी खोज्न दौडिन्छन्?
सरकारी कर्मचारीले पनि त्यसो गरेको धेरै आइसक्यो नि, अख्तियारले छानबिनै गर्यो।
गलत काम गर्ने कुरालाई त अब उहाँहरूको त दुष्प्रयास नरहोस् भन्ने हो, त्यस्तालाई दण्डित गरिन्छ।
तपाईँहरूले अनि उम्मेदवार पाउनुहुन्छ?
हाम्रामा त सबैभन्दा बढी हामीले स्वागत गरिरहेका छौँ। हाम्रा त नियमित विद्यार्थीहरू, हाम्रा साथीहरू चाहिँ नेतृत्व गरिराख्नु भएको छ क्याम्पसहरूमा। हामीलाई त सबैभन्दा बढी स्वागतयोग्य कदम हो यो। हाम्रा साथीहरूले नै अब चाहिँ धेरै क्याम्पसहरूमा अनेरास्ववियुको नेतृत्व अहिलेसम्म पनि इतिहासमा पहिलो भएकै विद्यार्थी सङ्गठन हो, त्यसमाथि पनि अझ थप्ने भयो भनेर हामी त एकदम खुसी छौँ यो निर्णयप्रति।
अर्को निर्वाचन प्रणालीप्रति पनि प्रश्न छ। यति बेला मिश्रित निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन हुँदैछ हैन? अध्यक्ष, सचिव र कोषाध्यक्ष सहित केही सदस्य चाहिँ प्रत्यक्ष हुने, अरू चाहिँ समानुपातिक प्रणालीबाट हुने। यो नयाँ जुन पद्धति हिजो हामीले संसदमा संविधान सभामा त्यसलाई प्रयोग गऱ्यौँ, अब त्रिवीमा तपाईँहरूको सहमतिमा आएको,
हाम्रो सहमतिमा नै हो यो चाहिँ। अगाडि हाम्रो सङ्गठनको अध्यक्ष माधव ढुङ्गेल हुँदाखेरि नै छलफलको विषय बनेको थियो र त्यति बेला नै टुङ्गेको विषय हो यो चाहिँ। अन्य राष्ट्रियले पनि यो कुरामा चाहिँ नेतृत्व लिएर नै काम गरेको थियो। अध्यक्ष, सचिव र कोषाध्यक्ष सहित 50% सदस्यहरू चाहिँ प्रत्यक्षबाट निर्वाचित हुन्छन् र 50% सदस्यहरू चाहिँ बन्द यो समानुपातिकबाट निर्वाचित हुन्छन् र समानुपातिक चाहिँ बन्दै गरेर सङ्गठनले आफ्नो उम्मेदवारहरू पठाउँछ र उपाध्यक्ष र सहसचिव चाहिँ त्यो बहुमतले छान्छ। त्यसरी टुङ्ग्याइएको विषय हो र त्यही संरचना, त्यति बेला टुङ्गिएको यो विषयले नै अहिले हामी सोभि निर्वाचनमा जाँदैछौँ।
तर यो अप्ठ्यारो भयो भन्ने तपाईँलाई लाग्दैन?
अब यो चाहिँ समय सापेक्ष रूपमा परिवर्तन गर्नुपर्छ। अहिले विभिन्न खाले सङ्गठनहरू चाहिँ खुलेका छन्, उहाँहरूको प्रतिनिधित्व कुरा, समावेशिताको कुरालाई प्रतिनिधित्व गराउनका लागि चाहिँ यो आवश्यक भएको हो। तर अब अहिले मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ क्याम्पसहरूमा प्रत्यक्ष नै गर्दा पनि हुन्थ्यो कि भन्ने एउटा प्रश्न चाहिँ छ। तर यो पहिलो
तपाईँले तपाईँको केन्द्रीय समितिमा आफ्नो फरक मत दर्ज गर्नुभयो।
होइन, फेरि यो अहिलेको आवश्यकता हो भन्ने हाम्रो महसुस हो र हाम्रो सङ्गठनको साझा निर्णय नै गएको हो।
तर सुनिताजी, हामीले संविधान सभाको 64 र संविधान सभाको 70 को निर्वाचन समानुपातिकतर्फ पनि गऱ्यौँ। 335 जना बन्द सूचीबाट हामीले निर्वाचित गर्ने पद्धति गर्दा कसैका प्रेमिका, कसैका सम्धिनी, कसैका मनोनित, कसैका तनोनित, सबै प्रकारका सभासदहरू त्यहाँ जाने भएकाले यसलाई यथार्थ जनताको प्रतिनिधित्व भएको संसद होइन कि भनेर बेला बेलामा कटाक्ष पनि हुन्छ। अनि तपाईँहरूले फेरि सोबिउलाई पनि त्यस्तै बनाइदिन किन लाग्यो?
होइन, यो सोभ्यूमा चाहिँ हामीले सोभ्यू निर्वाचन सम्पन्न गर्दा गर्दै त्योभन्दा पछाडि त्यो समानुपातिकमा आउने साथीहरूको पनि हामीले नामावली पठाइसकेका हुन्छौँ, बन्द सूची पठाइसकेका हुन्छौँ।
बन्द सूची।
त्यसकारणले यो चाहिँ प्रत्यक्षमा जो निर्वाचित हुँदै हुनुहुन्छ उहाँहरू सँगसँगै बन्द सूचीमा कसको नाम छ भन्ने पहिल्यै छानिएको हुन्छ। त्यसकारणले क्याम्पसभित्र जो चाहिँ सक्रिय रूपमा आफ्नो भूमिका निभाइराख्नु भएको छ ती साथीहरूको प्रतिनिधित्व हुने नै हो। अब त्यहाँ कहाँ कसले के गर्यो भन्ने कुरा भन्दा नि अनेरास्ववियुको नेतृत्वमा रहेर आज म यो कुरा भन्न चाहन्छु कि अनेरास्ववियुका साथीहरूलाई कुनै पनि मानेमा आफ्नो क्रियाशीलतालाई निरन्तरता दिनुहोस्, तपाईँहरूलाई अन्याय हुँदैन भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
तर नेतृत्वलाई स्वेच्छाचारी बनाइने संहिता त त्यहाँ पनि छ नि। जस्तै तपाईँले समानुपातिक बन्द सूचीबाट नेतृत्व गर्न लैजानुभयो, तर त्यो व्यक्ति भोलि सङ्गठनले नरुचाएको अवस्थामा या सङ्गठनको मर्यादा नागेको भन्ने आधारमा सङ्गठनले फिर्ता बोलाउन सक्ने र त्यही बन्द सूचीबाट अर्को व्यक्ति पठाउने, यो लोकतन्त्र भयो कि यो स्वेच्छाचारी झन्डै झन्डै एकतन्त्रीय शासन भयो?
होइन, लोकतन्त्रमा चाहिँ सङ्गठनको प्रतिनिधित्व गर्ने तर सङ्गठनका सर्टेन नियमहरू नमान्ने भन्ने कुरा छुट हुँदैन कसैलाई पनि।
तर तपाईँको सङ्गठन सङ्गठन जस्तो छैन नि त, क्लब जस्तो छ नि। एउटाले बागबजारमा गएर निर्देशन दिइरहँदा अर्कोले प्रदर्शनी मार्गबाट दिन्छ, एउटाले तपाईँ हार्दिक होटलमा पत्रकार सम्मेलन गर्दा अर्कोले अर्किडमा गर्छ। त्यो तपाईँकै सङ्गठन हो नि।
कहाँ कसले के गर्छ त्यो चाहिँ अर्को पाटो भयो। तर हाम्रो सङ्गठनले चाहिँ पारित गरेको विधानअनुसार सञ्चालन गर्छ। यो विधानअनुसार सञ्चालन नगर्ने साथीहरूले कारबाहीको भागीदार बन्नुपर्छ र यो सङ्गठनमा नेतृत्व गर्ने कुनै पनि अधिकार रहँदैन।
तर तपाईँले देख्नु भएको छ होइन, तपाईँकै सङ्गठनमा महासचिवको एउटा निर्देशन अघिल्लो दिन जान्छ, भोलिपल्ट अर्को निर्देशन जान्छ, महासचिवले गरेको कार्य विभाजन र महासचिवले दिएको निर्देशन नमान्नु भन्ने, अनि भोलि ती प्रतिनिधि पठाउने र उनीहरूलाई फिर्ता गर्ने बेलामा पनि त्यो अवस्था आउँदैन भन्ने के छ?
होइन, यस्ता खालका विकृतिहरू चाहिँ छन्, त्यो फेरि हामीले आत्मसात गर्नै पर्छ। तर केन्द्रीय कमिटीमा भएको यो खालको विकृतिलाई हामीले सच्याउनुपर्छ र हामीले स्थायी कमिटीको मिटिङ मार्फत पनि सच्याइसकेका छौँ। तपाईँले जोड्न खोजेको सन्दर्भ अहिले फेरि प्रष्ट रूपमा हामीले स्थायी कमिटीको मिटिङ बस्यौँ, छलफल गऱ्यौँ र त्यो चाहिँ कहाँनिर कमजोरी भएको थियो भन्ने कुराको सच्याइका साथ पुनः निर्णय गरिसकेका छौँ र आफ्नो कुरा होइन
अनि मैले तपाईँको दलको, तपाईँको विद्यार्थी सङ्गठनको मात्रै कुरा गरेँ होइन, आम नेपालको विद्यार्थी राजनीति, विद्यार्थी सङ्गठनको रोगको कुरा गरेको।
एकदमै मैले जोड्दैछु।
कारणले यो चाहिँ केन्द्रीय कमिटीको एक खालको चाहिँ परिस्थिति होला। तर क्याम्पसभित्रको कुरा के हो भने अहिले पनि सत्य कुरा के हो भने जो निर्वाचित हुँदै हुनुहुन्छ साथीहरू, जो निर्वाचनमा होमिँदै हुनुहुन्छ, उहाँहरू चाहिँ जित्ने क्यान्डिडेट पठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। जित्ने कसले हो भन्दाखेरि, जित्ने कस्तो हो भन्दाखेरि त्यहाँभित्र सक्रियतापूर्वक भूमिका निभाइरहेको साथीहरू हो।
मध्यमाञ्चल विश्वविद्यालयमा पनि जित्ने नै पठाउनु भयो क्यारे?
फेरि चुनावको परिणाम जित्ने या हार्ने, हामीले जित्छौँ नै भनेर चुनावमा जाने हो, सबै ठाउँमा नजित्न पनि सकिन्छ, जित र हार स्वीकार्न पनि अनेरास्ववियु तयार छ।
होइन, तपाईँको विवादको मध्यपश्चिम विश्वविद्यालयमा पनि तपाईँहरूको विवादको स्थिति देखियो, विद्यार्थी सङ्गठनको विवादको कारण काठमाडौँ विश्वविद्यालय पनि देखियो। त्यही आधारमा एकातर्फ सङ्गठनभित्रै यो बन्द सूचीले ल्याउने विवाद, अर्को चाहिँ अब उमेर हदको कुरा त मनभित्र के छ र बाहिर के छ अर्को कुरा भइहाल्यो। तपाईँ काठमाडौँ विश्वविद्यालयको चुनाव रोकिएको छ, त्रिभुवन विश्वविद्यालयको हुन्छ भन्ने के छ?
होइन, काठमाडौँ विश्वविद्यालयको चुनाव रोकिएको कुराप्रति चाहिँ हामी एकदमै बढी चिन्तित छौँ। सबै साथीहरू एकतिर हुने र अनेरास्ववियुको साङ्गठनिक गतिविधिका कारणले, त्यहाँ चाहिँ हाम्रो उपस्थितिका कारणले अनेरास्ववियुको जित घोषणा गर्न नदिएको हो, त्यहाँ चुनाव रोकिएको स्थिति होइन। यस्ता खालका चाहिँ लाचारीपन देखाएर विद्यार्थी सङ्गठनका अरू साथीहरूलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु, यस्तो खालको गतिविधि देखाएर तपाईँ आज लोकतन्त्रका चाहिँ हिस्सेदार हो भन्ने कुरा तपाईँहरूले यस्ता गफ गरेर नहिँड्नुहोस्। किनभने सोभियो चुनावमा होमिने, सोभियो निर्वाचनमा सबै कुरा प्रक्रिया मान्ने, चुनाव भइसक्ने र घोषणा गर्न नदिने यस्तो खालको चाहिँ परिपाटी जुन देखाउनु भएको छ। मध्यपश्चिमाञ्चलमा हामीले चुनाव हार्यौँ नि, सभापति हार्यौँ, हाम्रो सचिव जित्नु भएको छ, त्यहाँ हामीले स्वतन्त्र रूपमा स्वीकार्यौँ। परिणामलाई स्वीकार्न नसक्ने क्षमता पनि त आफूले बिल्डअप गर्नु पर्यो नि विद्यार्थी सङ्गठन साथीहरूले।
तर विद्यार्थी सङ्गठनहरूमा जसरी राजनीतिक दलहरूका बीचमा अहिले तपाईँ विश्वासको सङ्कट छ, आजै तपाईँ र म संवाद गर्दै गर्दा तपाईँको मातृ पार्टी विरोध प्रदर्शनको तयारीमा छ। हिजो बेलुकाको कुरा गर्नु भने सत्तारूढ गठबन्धन कुनै पनि हालतमा तपाईँ 24 गते संशोधन प्रस्ताव दर्ता गर्ने पक्षमा छ भनेको राजनीतिक दलहरूका बीचमा दूरी बढ्दैछ। त्यसले विद्यार्थी सङ्गठनहरूको पनि निश्चय नै दूरी बढाउँछ। अनि फागुन 14 गतेलाई धकल दिन के बेर?
विद्यार्थी सङ्गठनको बिचमा दूरी बढ्ने कुरा त सोभियो चुनाव गर्ने भन्ने कुरामा एउटा कुरामा मिल्यो भने अरू कुरामा त दूरी बढ्ने नै हो नि। हामी फरक फरक सङ्गठनको प्रतिनिधित्व गरेर चुनावमा उभिरहेका छौँ, हाम्रो प्रतिस्पर्धा हुने हो। प्रतिस्पर्धा हुने हकमा त उहाँहरूको र हाम्रो प्रतिस्पर्धा हुने हो, त्यो हिसाबले चाहिँ दूरी बढ्छ नै प्रतिस्पर्धीहरू बिचमा चाहिँ।
होइन, चुनावकै मितिको विषय, अहिले गरिएको नयाँ पद्धतिको विषय, अर्थात् चाहिँ तपाईँ उमेर हदको विषय, अब बिस्तारै विषयहरू त तपाईँ सतहबाट पानीको फोहोरा फोहोरा चाहिँ आउने होला नि।
तर त्रिभुवन विश्वविद्यालयको सिनेटले बनाएको एउटा समिति थियो, त्यसमा चाहिँ नेविसङ्घको चाहिँ पनि अध्यक्ष हुनुहुन्छ, हाम्रो सङ्गठनको पनि अध्यक्ष हुनुहुन्छ र नेपाल क्रान्तिकारीको पनि अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूको नै समितिले सिफारिस गरे अनुसार यो सोभियो चुनाव चाहिँ फागुन 14 गते गर्ने भनेर सहमति गरिसकेको अवस्था छ र यसलाई
तर सिनेटको पछिल्लो बैठकमा त उहाँहरूलाई निम्ता गरिएन।
निम्ता नगरिएको भन्दा पनि उहाँहरूको जानकारी बाहेकको सिनेटको मिटिङ थिएन र उहाँहरूको जानकारी भएर नै सोभियो चुनाव गर्ने कुराको चाहिँ निष्कर्ष निकाल्ने गरेको यो सिनेट मिटिङ बस्दै थियो भन्ने कुराको इन्फर्मेसन थियो। तर त्योभन्दा अगाडि नै उहाँहरूले बनेको समितिले दिएका सिफारिस अनुसार, उहाँहरूले गरेको निर्णय अनुसार सिनेटको मिटिङले फेरि निर्णयहरू गरेर फ्ल्यास आउट गरेको।
तपाईँहरू फागुन 14 को सोभियो चुनावका लागि तयार हुनुहुन्छ, तर बीचमा एउटा आवाज पनि आएको छ नि, स्थानीय तहको निर्वाचन हुने भयो भने सोभियो चुनाव धकेलिन सक्छ या प्रभावित हुन सक्छ।
तयार छौँ।
तपाईँकै पार्टी अध्यक्षले पनि सोभियो चुनाव गर्ने कुरा त स्वागत योग्य छ, तर यसले स्थानीय तहको चुनावलाई चाहिँ प्रभावित गर्नु हुँदैन भनेर भन्नुभएको छ।
होइन, त्यो चाहिँ गर्नु हुँदैन। तर स्थानीय निकायको चुनाव गर्दा गर्दै अहिलेसम्म मिति तोकिन नसकेको भएर, अहिलेसम्म डिक्लेयर नभइसकेको भएर सोभियो निर्वाचनमा हामी गएका छौँ। तर यो कुराको व्यवस्थापन गर्ने कुरा हो नि। सो स्थानीय निकायको चुनाव पनि गर्नुपर्छ, सोभियो निर्वाचन पनि गर्नुपर्छ।
सोभियो चुनाव फागुन 14 का लागि अनुराधा सोभी तयार।
तयार छ।
28 वर्ष उमेर नपुगेका क्यान्डिडेटहरू खोज्नका लागि टर्च लाइट बालेर दिउँसै दौडादौड सुरु भयो।
धेरै साथीहरू हुनुहुन्छ, व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ नेतृत्वले अलिकति ध्यान दिइरहेको छ।
यी भनेको प्रतिस्पर्धी धेरै भएर
प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ हाम्रो सङ्गठनभित्र चाहिँ अधिकांश साथीहरू 28 वर्ष नपुगेकै हुनुहुन्छ धेरै कलेजहरूमा।
त्यो त तपाईँले जति दाबी गरे नि दृष्टान्त बोलिहाल्छ नि, सूर्यलाई हत्केलाले छेक्न खोजेर त त्यो त दुष्प्रयास मात्रै हुन्छ।
क्याम्पसमा नियमित अध्ययन गरिरहेका, जसले चाहिँ क्याम्पसकै नेतृत्व गर्नुभएको छ, ती साथीहरू चाहिँ कोही पनि 28 वर्ष पुग्नु भएको छैन। यो मेरो दाबी हो, तपाईँले उदाहरण हेर्न सक्नुहुन्छ।
अब अनेरा सोबीले आफ्नो सङ्गठनको नेतृत्वमा आउन चाहिँ उमेर हदबन्दी बेला बेलामा यो विषयमा बहस पनि चलाएको छ, कहिले लागू गर्छ?
अब हामीले विधान सम्मेलन गर्छौँ, विधान सम्मेलन मार्फत विधान संशोधन हुन्छ। हाम्रो चाहिँ राष्ट्रिय महाधिवेशन आउनुभन्दा 6 महिना अगाडि विधान सम्मेलन गर्ने गरेका छौँ र योभन्दा अगाडि पनि छलफलको विषय चाहिँ बनेको थियो, तर हामीले निर्णय गरेनौँ। अब केन्द्रीय
किनभने नेताहरूलाई व्यवस्थापन गर्नु थियो।
त्यो त फरक पाटो भयो, एउटा नियम बनाइसके त्यति बेलाको यथार्थ त्यही थियो।
यथार्थ त त्यही हो नि।
र त्यति बेला पनि फेरि म चाहिँ यो अन्य राष्ट्रको केन्द्रीय कमिटीमा आउन पनि उमेरको हद पनि तोक्नुपर्छ र शैक्षिक योग्यताको पनि मापदण्ड तोक्नुपर्छ भन्ने पक्षमा थिएँ। त्यो मेरो व्यक्तिगत कुरा थियो,
तर तपाईँकै सङ्गठन त्यस्तो सङ्गठन हो जसमा एसएलसी मात्रै पास गरेका मान्छे पनि अध्यक्ष भएर नेतृत्व गरेर गए।
त्यो त थियो, किनभने त्यति बेलाको परिस्थिति फरक थियो,
त्यति बेलाको नभन्नुहोस् न, 2-4 वर्ष अगाडिको कुरा गर्दैछु म।
2-4 वर्ष अगाडिसम्म थियो होला, तर अबको त्यस्तो परिस्थिति छैन।
जे होस् तपाईँहरूको सङ्गठनमा पनि 28 वर्षको उमेर हद तपाईँहरू अब विधान अधिवेशनबाट लागू गर्नुहुन्छ।
अन्य राष्ट्रको केन्द्रीय कमिटीमा आउने कुरा चाहिँ 28 वर्षको उमेर हामी लाउँदैनौँ, उमेर लायौँ भने पनि 28 हुँदैन,
कति 45 जति लाउनुहुन्छ? त्यसो भए सबै समेटिन्छन् कि?
45 पनि लाउँदैनौँ। तर अर्को कुरा, यसलाई दुईटा पाटोबाट बहस भइरहेको छ। अन्य राष्ट्रको केन्द्रीय कमिटीमा आउनका लागि विद्यार्थी भएको साथीहरू आउन पाउने कि नपाउने भन्ने पनि छ। एउटा विद्यार्थी त सर्टेन एउटा एज लिमिटमा बस्नु पर्दैन। तर अर्को कुरा अहिले
नियमित विद्यार्थी भनेको यस्तो नि हुन्छ नि सुनिताजी, क्याम्पस म पनि जान सक्छु क्या, क्याम्पस म पनि जान सक्छु, तर मेरो उमेर चाहिँ नियमित रूपमा क्याम्पस गइरहेको भए अहिलेसम्म मैले करिब करिब तपाईँ 28-30 कक्षा पढ्ने हुन्थ्यो।
सुन्नु न, त्यही त मैले भन्दै थिएँ, होइन, त्यही कारणले सुन्नु न, मैले जोड्दै थिएँ, अहिले क्याम्पसमा नै सोभिउको निर्वाचनको नेतृत्व गर्नका लागि, सोभिउको नेतृत्व गर्नका लागि एउटा सर्टेन एजको लिमिटेसन भएपछि अब हामीले त्यहाँबाट आएको नेतृत्व पनि केन्द्रीय कमिटीमा एउटा निश्चित अवधिसम्म मात्रै पनि बस्नुपर्छ। त्यस कारणले सधैँभरि कोही पनि व्यक्तिले विद्यार्थीको नेतृत्व गरिरहन सक्दैन भन्ने कुराप्रति ध्यान केन्द्रित गर्दै अब हामीले चाहिँ उमेरको हद पनि तोक्नुपर्छ भन्ने कुरामा निर्णायक ठाउँमा पुग्छौँ।
एउटा नैतिक दबाब त महसुस गर्न पर्यो नि। हुन त नेपाली राजनीतिमा नैतिकता खोज्ने कुरा कति तपाईँ यथार्थ हो थाहा भएन, कति जायज हो पनि थाहा भएन, होइन? विद्यार्थी सङ्गठनलाई पनि त्यो कुरा लागू होला। तर जबकि म विद्यार्थी सङ्गठनको केन्द्रीय समितिमा या पदाधिकारीमा गइसके पछाडि सबभन्दा ठुलो मानिने त्रिवी क्याम्पसको सभापति नै उठ्न पाउन्न, त्यहाँको पदाधिकारी पनि उठ्न पाउन्न, अब मैले विद्यार्थी राजनीति किन गरिरहने, बरु म पार्टी राजनीतिमा गए भयो, अन्य जनवर्गीय सङ्गठनमा गए भयो, त्यो प्रकारको दबाब पनि महसुस नगर्ने हुन्छ र?
होइन, यो त दबाब महसुस पनि गर्नुपर्छ, गरिएकै छ। र अर्को कुरा हामीले लामो समयदेखि छलफल गरिरहेको विषय पनि यही हो, विद्यार्थी
आउँदो विधान अधिवेशनमा यो एजेन्डा बन्छ कि बन्दैन उपाध्यक्षज्यू?
बन्छ,
तपाईँहरू लैजानुहुन्छ यही नेतृत्वले, उमेर काटेको नेतृत्वले?
लैजान्छ, यही नेतृत्वले सोभियो निर्वाचनमा प्रतिनिधित्व गर्नका लागि उमेर काटेको नेतृत्वले, अन्य राष्ट्रको केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्नका लागि उमेर काटेको होइन।
त्यहाँ त उमेर हदै छैन।
त्यस कारणले होइन, यो चाहिँ फेरि एउटा नियम बनाउने कुरामा विधान संशोधन गर्ने बेलामा हामी नेतृत्वमा जान्छौँ कि जाँदैनौँ भन्ने हिसाबले होइन। अबको विद्यार्थी मुभमेन्टलाई हाँक्नका लागि कस्तो खालको समूह आउनुपर्छ, कस्तो व्यक्तिहरूलाई छान्नुपर्छ भन्ने कुराकै आधारमा हामीले नेतृत्व, त्यही भएर नेतृत्व अधिवेशनभन्दा अगाडि नै विधान संशोधन गर्ने कुरा चाहिँ त्यही भएर गरेका हौँ।
तर तपाईँहरूभन्दा त नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेस त्यसलाई तपाईँहरू अलि बढी यथास्थितिवादी होइन, अलि पुरातनवादी भन्ने आरोप लगाउनुहुन्छ। कम्युनिस्टहरूसँग शब्दको र जार्गनको त भण्डार हुन्छ होइन। नेवी सङ्घले दुईटा निर्णय गरेको छ उमेरको हदमा, एउटा 32 वर्षको उमेर, अर्को 18 वर्षसम्मका विद्यार्थीहरूलाई सदस्यता नदिने कुरा आफ्नो विद्यार्थी सङ्गठन, अर्थात् उनीहरूलाई दलगत राजनीतिमा प्रवेश नगराउने र उनीहरूलाई अध्ययन अध्यापनमा लाउने। तपाईँहरू कहिले बन्नुहुन्छ अग्रगामी? भन्नको भाषाको मात्र अग्रगामी हो?
यस्तो कुरा नि परिणाम हेर्नु न, भाषाको मात्रै अग्रगामी बनेर त केही अर्थ छैन नि। नेवी सङ्घको नेतृत्व गरिरहेको अहिले नेवी सङ्घको अध्यक्ष 45 वर्ष क्रस भएको हुनुहुन्छ, उहाँलाई कुनै नैतिक दबाब छैन, नैतिक प्रेसर महसुस गर्नु पर्दैन। म 28 वर्षको छु, मैले अब आउने महाधिवेशनमा नेतृत्व गर्दाखेरि म 30 वर्षको हुन्छु, 29 वर्षको हुन्छु। म अन्य राष्ट्रको केन्द्रीय अध्यक्ष बन्ने उमेर चाहिँ मेरो 29-30 वर्षमा म अध्यक्ष बन्दै गर्छु भने उहाँले 45-46 वर्षसम्म आफ्नो सङ्गठनको नेतृत्व छोड्न सक्नु भएको छैन। अनि भाषामा कुनै कुरा लेखेर केही अर्थ हुन्छ र यस्तो कुराको
कार्यान्वयन गर्नुभएको छ उहाँहरूले त।
कहाँ कार्यान्वयन गर्नुभएको छ?
18 वर्षसम्मको विद्यार्थीहरूलाई तपाईँ सङ्गठनको
सङ्गठन विस्तार गर्न नसक्नु भएको हो। सङ्गठन विस्तार गर्न नसक्ने कागजमा अनेक कुरा लेखेर हुन्छ,
नेवी सङ्घको मातृदल नेपाली कङ्ग्रेस यो देशको सबभन्दा ठुलो दल हो सुनिताजी,
त्यो त होला, तर विद्यार्थी सङ्गठन सबभन्दा ठुलो अन्य राष्ट्रिय हो, यो पनि तपाईँलाई जानकारी छ नि।
तर जनमत भनेको निकै छोटो समयमा परिवर्तन हुन्छ।
ठिक छ, फेरि
64को संविधान सभामा माओवादी, तात्कालीन ए माओवादी सबभन्दा ठुलो दल थियो। 70मा आउँदा अहिलेको माओवादी केन्द्र तपाईँ चाउरिएर मरिच जस्तो भयो।
होइन, ठिक छ, यो कुरा चाहिँ फेरि गर्दै नगर्ने भन्ने होइन, उमेरको हदका विषयमा पनि हामी छलफलमै छौँ। र अर्को कुरा उहाँहरूले जुन गर्नुभएको छ 28 वर्षसम्मका विद्यार्थीहरूलाई सदस्यता नदिने, 18 वर्षसम्मका विद्यार्थीहरूलाई सदस्यता नदिने कुरा, यो चाहिँ हामीले तल हाम्रो सङ्गठन चाहिँ विद्यालय तहदेखि नै हामीले सङ्गठन बनाउने गरेका छौँ।
18 वर्षसम्मको त्यहीँबाट राजनीति गर्ने, उनीहरूलाई पढाइभन्दा दलको राजनीतिमा आमसभा जुलुसमा जान प्रेरित गर्ने।
तर हाम्रा कार्यक्रमहरू, म भन्दैछु, हाम्रा कार्यक्रमहरू कस्तो छ भने विद्यालय तहमा छुट्टै खालको सङ्गठन पद्धतिहरू हामीले सञ्चालन गर्छौँ र उहाँहरूलाई, ती विद्यार्थीहरूलाई ओरिएन्टेसन गर्ने कुरा फरक हुन्छ, प्लस टूमा गर्ने कुरा फरक हुन्छ,
के ओरिएन्टेसन गर्नुहुन्छ? तपाईँहरू अनुशासनमा बस्नुपर्छ, तपाईँहरूले सामाजिक काम गर्नुपर्छ, तपाईँहरूले आमा बाला आदर गर्नुपर्छ, तपाईँहरूले त्यसो भन्नुहुन्छ कि त्यो कोरा मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर पढाउनुहुन्छ?
सङ्गठित भएर गर्ने कुरा चाहिँ मजबुत हुन्छ भनेर सिकाउँछौँ। मार्क्सवाद पढाउने चाहिँ कम्तीमा विश्वविद्यालय तहसम्म आइसकेका विद्यार्थीहरूलाई हो र त्यो विद्यालय तहमा
ए तपाईँको मातृ पार्टीको नामै मार्क्सवाद लेनिनवाद जोडिया छ।
पार्टीकै नाम त भन्ने कुरा स्वाभाविक भइगयो। आजका जेनेरेसनका विद्यालयले
तपाईँहरू नाम मात्रको अनुरासोबी हो नि, धेरै त तपाईँहरू एमाले नै हो नि।
हामी सबै एमाले नै हो नि, एमालेकै जनवर्गीय सङ्गठन हो, यसमा त केही शङ्कै छैन।
सोबिउ के का लागि भन्ने पनि प्रश्न छ सुनिताजी, होइन? सोबिउ के का लागि? विद्यार्थीको हकितका लागि पार्टी कि भोलि पार्टीको नेतृत्वमा जानका लागि भन्ने पनि प्रश्न छ। यो प्रश्नको सपाट जवाब छ तपाईँसँग?
होइन, आज सोब्युमा हुने प्रतिनिधित्व चाहिँ भोलि पार्टीकै नेतृत्व नगर्न पनि सक्छ, तर अनेरास्ववियुको प्रतिनिधित्व गरेर गएको साथी त्यो एमाले नै हुन्छ। आजको चाहिँ यथार्थ यही हो। तर सबैजना पार्टीको नेतृत्व नगर्न सकिन्छ नि, विभिन्न क्षेत्रहरू हुन्छन् जसमा चाहिँ जुन क्षेत्रमा ऊ प्रवेश गरेको छ त्यही ठाउँको नेतृत्व गर्छ र आफ्नो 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 नेतृत्व क्षमता विकास गर्छ उसले।
तर विद्यार्थीको ठुलो जमात छ क्या, यो सोबिउ राजनीतिबाट बढी अभिप्रेरित भयो, परीक्षाको नतिजा आइसकेपछि भने जस्तो नम्बर आएन भने विभाग जलाउने काममा केन्द्रित हुने प्रकारको विगतको दृष्टान्त त्यस्तो छ नि।
होइन, राजनीतिबाट अभिप्रेरित हुने कुरा त स्वाभाविक छ, किनभने त्यहाँ चाहिँ, किनभने सुन्नु न,
विद्यार्थीको हकितको कुरा गर्नुपर्ने, प्रयोगशालामा सामग्री छैन, कक्षा कोठामा प्राध्यापक पढाउन आउनु भएन, हप्तामा एक पिरियड पढाएर प्राध्यापकहरू 28,000 तलब खान्छन्, होइन? उनीहरूको विषयमा प्रश्न नगर्ने सोबिउ, अनि आफ्नो दल निकट शिक्षाध्यक्ष, रेक्टर र उपकुलपति चाहिन्छ भन्ने सोबिउ, त्यो प्रकारको सोबिउ विद्यार्थीका लागि जरुरी छ?
छैन, आज हामीले अलिकति तथ्यको आधारमा कुरा गरौँ भन्ने लाग्छ। आज हामीले उठाउँदै आएको कुरा के हो भने शैक्षिक संस्थाहरूमा, विश्वविद्यालयहरूमा दलीय भागबण्डाका आधारमा नियुक्ति हुनु हुँदैन भनेर स्ट्रङ रूपमा अनेरास्ववियुको माग हो। अहिले पनि
अनासोबीको माग थियो, तपाईँको पार्टी भाग खोज्छ, यो पनि यथार्थ हो।
पार्टीले भाग खोज्ने कुरा फरक कुरा होला, फेरि पार्टीसँग सबै कुरा हामीले चाहिँ अक्षरशः पालना गर्छौँ भन्ने हुँदैन।
भन्नुहोस् न तपाईँको मातृ पार्टीलाई
हाम्रो सङ्गठन हामी सबै एमाले हौँ, तर हाम्रा पनि रिजर्भेसनहरू हुन्छन्।
है भनिसक्नु भएको छ नि हामी सबै एमाले हो भनेर।
आज हामी अनेरास्ववियु भएर बोल्दै गर्दा यहाँभित्रको निर्णय हाम्रो स्वायत्त हुन्छ। पार्टीका राजनीतिक निर्णयहरूमा
त्रिवीको या विश्वविद्यालयको पदाधिकारी भागबण्डा हुनु भएन दलका आधारमा, उसको खल्तीमा कसको सदस्यता छ भन्ने आधारमा उपकुलपति, रेक्टर या शिक्षाध्यक्ष हुनलाई अनरासोबी मान्दैन।
त्यो मान्दैन। अनि पार्टीगत रूपमा उसले कहाँ भोट खसाल्छ यो उसको व्यक्तिगत कुरा होला, तर योग्य व्यक्ति, सक्षम व्यक्ति आउनुपर्छ। विश्वविद्यालयमा, कुनै पनि विश्वविद्यालयमा नियुक्ति हुँदाखेरि राजनीतिक भागबण्डाका आधारमा कुनै पनि व्यक्तिलाई ल्याइनु हुँदैन। यो अनेरास्ववियुको माग पनि हो, अडान पनि हो र यो कुरामा अनेरास्ववियु सधैँभरि रहन्छ।
विद्यार्थी कल्याणका लागि सोबिउ कहिले बन्छ?
विद्यार्थी कल्याणकै लागि हो सोब्यु भनेको।
अहिलेसम्मको दृष्टान्त त्यस्तो छ?
सोब्युले गरेका कामहरू काहीँ कतै कमजोरी भयो होला, तर अनेरास्ववियुको हकमा र अनेरास्ववियुले नेतृत्व गरेका अधिकांश सोब्युहरू तपाईँहरूले जाँच गर्न सक्नुहुन्छ। यो विद्यार्थीका हककै लागि काम गरेको छ र शैक्षिक गुणस्तरकै लागि काम गर्ने गरेको छ।
तर त्रिवीले शैक्षिक गुणस्तर दिएछ भन्न त मान्छेहरू धकाउँछन्।
होइन, त्यो चाहिँ फेरि यो गतिशील रूपमा भइरहेको गुणस्तर वृद्धिको कुरा र पाठ्यक्रम परिवर्तनको कुरा, यो संरचनागत कुराहरू चाहिँ परिवर्तनको कुरा, आज टियुले चाहिँ सेमिस्टर प्रणाली पढाइ गर्न सुरु गर्छु भन्दा अचम्ममा परेका मान्छेहरू पनि थिए नि, तर अहिले त्यो त सुरु गरेछ, त्यो पनि थिए।
विरोध गर्ने विद्यार्थी सङ्गठन पनि थिए, रोक्ने विद्यार्थी सङ्गठन अन्तर्गत तपाईँहरू पनि होला।
होइन, हामीले त स्वागतै गरेका थियौँ,
अद्यावधि गर्ने विषय चाहिँ नेपालका विद्यार्थी सङ्गठनहरू कति अपडेट छन्, विश्वव्यापी रूपमा शिक्षाको कुन प्रकारको विकास भइरहेछ भन्ने पनि विद्यार्थी सङ्गठनको नेताले थाहा पाएनन् भने उनीहरूबाट अपेक्षा के गर्ने हो?
त्यस कारणले यो चाहिँ भइरहेको वृद्धिलाई, भइरहेको गतिशीलतालाई चाहिँ नजरअन्दाज गर्ने र खालि विरोधका लागि विरोध गर्ने कुरा चाहिँ राम्रो कुरा होइन।
फागुन 14 गते सोबिउ चुनाव हुन्छ, 28 वर्षको उमेर हद लागू हुन्छ, अनेरा सोबिउ त्यसमा लाग्छ,
हुन्छ, अनेरास्ववियु लागिसक्यो त्यसमा।
नक्कली नागरिकता फेला पर्दैन।
अनेरास्ववियुका साथीहरूको नक्कली नागरिकता पनि फेला पर्दैन र अनेरास्ववियु यो कुरामा लागिसक्यो। सोब्यु चुनाव गराउनुपर्छ, हुन्छ।
तपाईँलाई धन्यवाद सुनिताजी।
धन्यवाद।
अनेरा सोबीकी उपाध्यक्ष सुनिता बराल आजको यो संवादमा हुनुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालय सिनेटले त्रिवी अन्तर्गतका सोबिउहरूको निर्वाचन फागुन 14 गते गर्ने र उमेर हद 28 वर्ष लागू गर्ने निर्णय गरे पछाडिको सन्दर्भका विषयमा संवाद गर्दै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।